नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम शपथ समृद्धिमा। भगवान बुद्धले 2600 वर्ष अघि दिनुभएको शान्तिको सन्देश आजको युगमा अति महत्त्वपूर्ण रहेको छ। शाक्यमुनि बुद्धको यस्तो पवित्र धर्म उपदेशले भरिएको त्रिपिटकको बुद्धभूमि लुम्बिनीमा नै वाचन र श्रवणले बुद्ध दर्शन प्रसारमा गहकिलो योगदान हुने कुरामा कुनै दुविधा छैन। आजको विश्वमा बुद्ध दर्शनबाट मात्रै सुख, शान्ति र समृद्धि हुनेछ भन्ने कुरामा कुनै दुविधा नै छैन। यस्तो परिस्थितिमा लुम्बिनीमा यही फागुन 20 गतेदेखि 3 दिनसम्म हुने त्रिपिटक वाचन कार्यक्रमले स्वदेश तथा विदेशमा बुद्ध धर्मको प्रचार प्रसार गर्नको लागि धेरै महत्त्वपूर्ण योगदान गर्नेछ। यस वर्ष पहिलो पटक अखिल नेपाल भिक्षु महासंघको आयोजनामा मानव जगतको कल्याणको कामनाका साथै बुद्ध शिक्षा र बुद्ध भूमिको प्रचार गर्ने उद्देश्यले लुम्बिनीमा गरिने त्रिपिटक वाचनले बुद्धका वाणीहरुलाई घर घरमा पुर्याउन सहयोग हुने महासंघले विश्वास गरेको छ। तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक वाचन कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न अखिल नेपाल भिक्षु महासंघबाट के कस्ता कार्यहरू भइरहेको छ त, के कस्ता तयारीहरू भइरहेको छ त भन्ने बारेमा आज हामी शपथ समृद्धिको 28औं भागमा विस्तृत जानकारी दिनेछौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो भागमा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक वाचन कार्यक्रमको संक्षिप्त परिचय।
हिन्दूको वेद, इसाईको बाइबल, इस्लामको कुरान प्रमुख ग्रन्थ भएझैं बौद्धको मूल ग्रन्थलाई त्रिपिटक भनिन्छ। बुद्धले आजीवन दिनुभएको उपदेशहरूको संग्रहित वचनलाई लिपिबद्ध गरेको नै त्रिपिटक हो। शाक्यमुनि बुद्धको महापरिनिर्वाणको 500 वर्षपछि मात्र बुद्धवाणीका रूपमा त्रिपिटकलाई लिपिबद्ध गरिएको थियो। यही त्रिपिटक ग्रन्थ नै आज विश्वले भगवान बुद्धको आधिकारिक एवं प्रामाणिक वचन संग्रह मानेको छ। विशेषतः त्रिपिटक पाली भाषामा लेखिएको छ। त्रिपिटकमा त्रिको अर्थ तीनवटा र पिटकको अर्थ हो टोकरी अर्थात् डालो धर्म साहित्यको। तीनवटा पिटकमा सूत्र पिटक, विनय पिटक, अभिधम्म पिटक पर्छन्। त्रिपिटकमा 84,000 धर्म स्कन्ध छन् भने अठकथामा वर्णन छ। सूत्र पिटक भन्नाले बोलचालको भाषामा भगवान बुद्धबाट दिनुभएको व्यावहारिक धम्म वा उपदेश सूत्रबद्ध तरिकाले विषयगत रूपमा संग्रह गरिएको भनेर बुझिन्छ। यसमा 21,000 धर्म स्कन्ध छन्। यस सूत्र पिटकलाई पनि 5 भागमा विभाजित गरिएको छ। ती हुन् दिग निकाय, मञ्जीव निकाय, संयुक्त निकाय, अंगुत्तर निकाय र खुद्दक निकाय। विनय पिटकमा बुद्ध शासनको व्यवस्था, भिक्षु भिक्षुणीले पालन गर्नुपर्ने नियम र संघ सञ्चालन गर्ने सम्बन्धी विस्तृत वचनको संग्रह छ। यसमा 21,000 धर्म स्कन्ध छन्। यसमा महावग्ग, चुलवग्ग, पचित्रिय, पराजिका र परिवार भाग रहेका छन्। धम्म पिटकलाई पनि 3 भागमा विभाजन गरिएको छ। यस परमार्थ अन्तर्गत अति सूक्ष्ममाति सूक्ष्मका रूपमा मनोवैज्ञानिक ढङ्गमा मूलत चित्त, चैतसिक रूप र निर्माण सम्बन्धी विश्लेषण भएका बुद्ध वचन छन्। यसमा 42,000 धर्म स्कन्ध समावेश गरिएको छ। यस्तो पवित्र बुद्ध वचनसँगै लुम्बिनीको आध्यात्मिक विकासमा टेवा पुर्याउने लक्ष्यसहित 2075 साल कार्तिक 28 गतेदेखि 30 गतेसम्म भव्य रूपमा महादेवी मन्दिर पवित्र उद्यानभित्र पहिलोपटक त्रिपिटक वाचन कार्यक्रम सम्पन्न गरिएको थियो, जसमा यसका लागि 18 देशका 700 भन्दा बढी बौद्ध भिक्षु, भिक्षुणी, उपासक, उपासिकाहरूले सहभागिता जनाइएको थियो। त्यसैगरी दोस्रो त्रिपिटक पाठ 2076 कार्तिक 28 गतेदेखि 30 गतेसम्म लुम्बिनीमा नै भव्य रूपमा सम्पन्न गरिएको थियो। तर त्यसपछि भने विश्वमा नै फैलिएको कोरोना महामारीले गर्दा त्रिपिटक वाचन कार्यक्रम गर्न नसकिरहेको अवस्थामा यस वर्ष अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु धम्म शोभन महास्थविरको अध्यक्षतामा यही फागुन 20, 21 र 22 गते तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक वाचन कार्यक्रम मायादेवी मन्दिर पवित्र उद्यानभित्र त्रिपिटक वाचन हुँदैछ। यस कार्यक्रममा 12 राष्ट्रका बौद्ध धर्मगुरुहरू, भिक्षुहरू तथा प्रतिनिधिहरू सहभागी रहने बताइएको छ। त्यसैगरी यस कार्यक्रम अन्तर्गत 1250 जनालाई प्रव्रज्या दिलाई उनीहरूलाई त्रिपिटक वाचन कार्यक्रममा सम्मिलित गराइनेछ। त्यसैगरी लुम्बिनी स्थित थेरवाद बुद्ध विहारको संघावासको उद्घाटन फागुन 19 गते नेपालका संघनायक, उपसंघनायक, लुम्बिनी विकास कोषका उपाध्यक्ष, थाइल्याण्डका भन्तेहरूको समुपस्थितिमा हुनेछ।
दर्शकवृन्द, त्रिपिटक वाचनले लुम्बिनीको आध्यात्मिक, सांस्कृतिक विकास र पर्यटनको बसाई अवधि लम्ब्याउन महत्त्वपूर्ण योगदान दिन सक्ने निश्चित नै छ। आज बुद्धको जन्मस्थान लुम्बिनीमा पनि धेरै मानिसहरूलाई बुद्धको बारेमा सामान्य ज्ञान भए पनि त्रिपिटकका बारेमा अनभिज्ञ नै छन्। त्रिपिटक बुद्ध शिक्षाको व्यावहारिक र वैज्ञानिक ग्रन्थ हो। यसमा आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक जीवनका पक्षहरूलाई कसरी सफल बनाउने भन्ने उल्लेख छ। तर नेपालमा भने यो फैलिन सकेको छैन, राज्यको ध्यान गएको छैन। यसलाई मनन गर्दै अखिल नेपाल भिक्षु महासंघ नै अग्रसर भई आयोजना गरिएको यस कार्यक्रमको लागि के कस्ता कार्यहरू भइरहेको छ भन्ने बारेमा अहिले नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु धम्म शोभन महास्थविर, समारोहका महासचिव धर्मगुप्त महास्थविर, सचिव भिक्षु निग्रोध महास्थविर, कार्यक्रममा सुत्त पिटकको धर्मदेशक डाक्टर भिक्षु सङ्किच्च महास्थविर, आर्थिक उपसमितिका संयोजक सद्दातिस्स महास्थविर, यातायात उपसमितिका संयोजक उपतिस्स महास्थविर र स्वास्थ्य उपकमिटिका संयोजक भिक्षु पन्यारत्न महास्थविरसँग गरिएको कुराकानी कार्यक्रमको दोस्रो प्रस्तुतिमा।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ। अखिल नेपाल भिक्षु महासङ्घको अगुवाईमा यही आउने फागुन 20, 21, 22 गते 3 दिनमा अन्तर्राष्ट्रिय तेस्रो त्रिपिटक पाठ हुने कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा एउटा महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्यको पक्ष हो। त्यसकारणले अखिल नेपाल भिक्षु महासङ्घले यो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम सफल पार्नको लागि स्वास्थ्य उपसमितिको संयोजकको अभिभार मलाई दिनुभए अनुसार हामी लगभग सम्पूर्ण तयारी गरिसकेको अवस्था छ भन्ने बारे चाहिँ सर्वप्रथम म जानकारी गराउन चाहन्छु। यसै क्रममा हामीले विशेष गरिकन विभिन्न ठाउँका स्वास्थ्यकर्मीहरूसँग पनि सम्पर्क राखिसक्यौँ। हुन त काठमाडौँको पाटन हार्ट क्लिनिक भयो, साथै अन्य डाक्टरहरूसँग र नर्सहरूसँग पनि सम्पर्क गरिसक्यौँ। हामी लुम्बिनीमा गएर यो त्रिपिटक चान्टिङ कार्यक्रम गर्ने भएकोले स्थानीय स्वास्थ्यकर्मीहरूको पनि सहकार्य चाहिँ अनिवार्य छ। त्यसकारणले हामी स्थानीय स्वास्थ्यकर्मीहरूसँग सम्पर्क राख्ने क्रममा लुम्बिनी सांस्कृतिक नगरपालिका स्वास्थ्य प्रमुखसँग पनि सम्पर्क गरिसक्यौँ र स्थानीय अन्तर्राष्ट्रिय बौद्ध समाजको स्वास्थ्य संयोजकसँग पनि हामीले सम्पर्क गरिसक्यौँ। सम्पर्क गरे अनुसार अहिले उहाँहरूबाट चाहिँ हामीलाई स्थानीय तवरबाट स्वास्थ्यकर्मीहरू विशेष गरिकन डाक्टरहरू 4 जना र नर्सहरू 4 जना त्यहाँबाट उपलब्ध गराइदिन्छु भन्ने कुरा चाहिँ हामीलाई भन्नुभएको छ। साथै कथम कदाचित केही घटना भयो भने चाहिँ एम्बुलेन्सको पनि आवश्यकता छ। त्यसकारणले एम्बुलेन्सको पनि व्यवस्था त्यहीँबाट हुनेछ र सँगसँगै हामीलाई दमकलको पनि व्यवस्था गरिदिन्छु भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभएको छ। यसरी स्थानीय तवरबाट चाहिँ स्वास्थ्य उपचारको लागि हामीसँग सहकार्य गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभएको छ। र हामी यो काठमाडौँबाट विशेष गरिकन डाक्टरहरू 3 जना र नर्सहरू 3 जना गरेर हामी यहाँको टोली हामी यहाँबाट जान्छौँ र लुम्बिनी स्थानीय तवरबाट डाक्टरहरू 4 जना र नर्सहरू 4 जना उपलब्ध गराइदिन्छु भन्ने कुरा उहाँले भन्नुभएको छ। यसअनुसार सम्पूर्ण गरी डाक्टरहरू 9 जना, नर्सहरू 9 जना अहिलेसम्म चाहिँ हामीले त्यस स्वास्थ्य उपचार प्राथमिक उपचार कार्यक्रम गर्नको लागि सम्पूर्ण तयारी भइसकेको अवस्था पनि छ। र अब यसमा चाहिने प्राथमिक उपचार भनेपछि विभिन्न ठाउँबाट नेपालका अधिराज्यभरिका विभिन्न ठाउँहरूबाट श्रद्धालुहरू उपस्थिति हुन्छन् र विभिन्न उमेरकाहरू उपस्थित हुन्छन्। बालकहरूदेखि लिएर युवावर्गहरू, वृद्धहरू पनि यसमा उपस्थित हुन्छ। त्यसकारणले धेरैजनाको सहभागिता हुने यस कार्यक्रममा कुनै पनि बेला केही घटना हुन सक्छ। त्यस कारणले हामी यसमा चाहिँ धेरै नै ध्यान केन्द्रित भएर एउटा टोलीको रूपमा तयार भएर यो कार्य सफल पार्नको लागि हामी सम्पूर्ण आवश्यक तयारी चाहिँ भइसकेको छ र डाक्टरहरूसँग सम्पर्क गरेर प्राथमिक उपचारको लागि चाहिने औषधि के हो भन्ने त्यो पनि लिखित रूपमा जानकारी लिएर हामीले त्यो औषधिहरूको पनि तयारी गरिसकेको अवस्था छ। र कुनै बेला प्राथमिक उपचार गर्ने क्रममा त्यो उपचार केन्द्रबाट गर्न नसक्ने केही घटना घट्यो भने चाहिँ तत्कालै हामी स्थानीय हस्पिटलमा सम्पर्क राख्ने कुरा पनि स्थानीय स्वास्थ्यकर्मीहरूसँग हामी छलफल भइसकेको छ। त्यसकारणले स्थानीय डाक्टरहरू र काठमाडौँबाट जाने डाक्टरहरू र स्थानीय अस्पतालसँग पनि सम्पर्क गरिसकेको हुनाले त्रिपिटक तेस्रो अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुने यो सज्जायना हुने यो कार्यक्रममा स्वास्थ्य उपचार चाहिँ धेरै राम्ररी र प्रभावकारी रूपले हुनेछ भन्ने चाहिँ म विश्वास गर्छु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह 2080 साल अखिल नेपाल भिक्षु महासङ्घबाट यो निर्णय भए अनुसार आर्थिक संयोजकमा म छ। अनि हामीले के महसुस गरेको छ भने यो श्रद्धाले गर्दाखेरि अर्को वर्ष पनि हामी गर्न सकिन्छ कि भनेर त्यो पनि श्रद्धा जागेको छ। किनभने श्रद्धावान उपासक उपासिकाहरू अहिले पनि बुद्ध धर्ममा आस्था राख्ने श्रद्धा राख्ने धेरै नै अहिले चाहिँ बिस्तारै हाम्रो चाहिँ हामीले पोखेको श्रद्धा पोखेको हामीले देखिरहेको छ। त्यसकारण चाहिँ अब मेरो विचारमा यो 2080 त्रिपिटक चान्टिङ हामी सफल हुनेमा हामी दृढ र विश्वास हामी छौँ है। हामी यसरी हामी 60वटा हामी यसो चाहिँ हामी सबैलाई जानकारी गरौँ भनेर हामी यसरी पनि गरिरहेछ। धर्मदायाद 10,000 अनि 25,000 श्रेष्ठकर अनि 50,000 विशिष्ट सहयोगी, 1 लाख अति विशिष्ट। यो चाहिँ दान दिने उपासक उपासिकाहरूलाई अन्तिम दिनमा अब त्यहाँ चाहिँ हाम्रो सम्मान गरिनेछ, कदर पत्र पनि हामी दिनेछ त्यो दिन अन्तिम दिनमा। अनि अरू पनि हामीले यहाँ राखेको छ कि जलपानको लागि कोही दाताहरू श्रद्धावान उपासक छ भने एक दिन जलपानको लागि 2 लाख, अनि भोजनको लागि 3 लाख, अनि रात्रि भोजन 2 लाख, त्यो उपासक उपासकहरूलाई मात्रै हुन्छ। यो यसरी हामीले चाहिँ अखिल नेपाल भिक्षु महासङ्घबाट यसरी पनि दान गर्न सकिन्छ। उहाँले सबैलाई हामी दान दिएको बापत हामीले अन्तिम दिनमा हामी सम्मान अरे उहाँहरूलाई चाहिँ दिने भिक्षु महासङ्घबाट निर्णय गरेको छ। त्यसकारण चाहिँ अब भन्नुपर्दाखेरि अहिले चाहिँ बिस्तारै हाम्रो श्रद्धावान उपासक उपासिकाहरूले अब आफ्नो श्रद्धा अनुसार बिस्तारै श्रद्धा जागेको हामीले देख्न पाउँदा हामीले चाहिँ अब हामी भिक्षु महासङ्घले चाहिँ आउँदाखेरि हामीले एकदम अखिल नेपाली भिक्षु महासङ्घ म आर्थिक संयोजक नाताले यो धेरै नै खुसीको कुरा भन्न म चाहन्छु यो माध्यमबाट। अनि अरू श्रद्धावान उपासक उपासिकाहरूले कहाँ कहाँ नजिक बिहारहरू छ नि, अब चाहिँ भक्तपुर, काठमाडौँ, अब चाहिँ ललितपुर भयो, त्यहाँ कहाँ कहाँ नजिक छ त्यहाँ चाहिँ बिहारमा गएर त्यहाँ बिहारमा सम्पर्क गरेर आफ्नो श्रद्धा अनुसार दान दिन सकिन्छ, चन्दा दिन सकिन्छ। अनि अरू पनि माध्यम एउटा छ कि अब अखिल नेपाल भिक्षु महासङ्घको सानिमा ब्याङ्क पनि छ। अब कोही मान्छे बिहारमा जान अलिकति बिजी भएको मान्छे, जान नसकेको मान्छेलाई पनि यो ब्याङ्क मार्फतबाट पनि उहाँहरूले चाहिँ हामीलाई दान दिन श्रद्धा आफ्नो श्रद्धा चित्तले दान दिन सकिन्छ। म एकचोटि यो माउन्टेन टेलिभिजनबाट म फेरि आह्वान गर्न चाहन्छु ब्याङ्कबाट पनि, Sanima bank, all Nepal Bhikkhu association, 909 1106 4 0 647 यसमा पनि तपाईँहरूले चाहिँ श्रद्धा चाहिँ राख्न सकिन्छ। अब बिजी भएको उपासक उपासिकाहरू बिहारमा जान नसक्ने बिजी भएको आफ्नो ठाउँमा पनि आफ्नै घरबाट पनि यो डोनेसन गर्न सकिन्छ। अब यसो हेर्दाखेरि अहिलेसम्म हाम्रो विश्वन्तर उपासकले भने जस्तो हाम्रो लागत लगभग चाहिँ मेरो विचारमा 80-90 लाखसम्म हुनसक्छ। किनभने यहाँ चाहिँ अब चान्टिङ मात्रै होइन, यहाँ कुरा भनेको जलपानको व्यवस्था गर्नुपर्छ, भोजनको हामीले चाहिँ व्यवस्था गर्नुपर्छ। उपासक उपासिकाहरूलाई चाहिँ हामी रात्रि भोजन, यो सबै जलपान र भोजन र राति खाना छ नि, यो अखिल नेपाल भिक्षु महासङ्घले नै दिनुहुन्छ। यो आउने उपासक उपासिकाहरूले आफ्नो चाहिँ यातायात खर्च, त्यहाँ बस्ने मात्रै खर्च गरे पुग्छ। तर यो हामी उपासक उपासिकालाई 3 चाक भयो, अनि भन्तेहरू अनागारिकाहरूलाई 2 चाक, त्यो सबै अखिल नेपाल भिक्षु महासङ्घले नै त्यहाँ चाहिँ सबै बन्दोबस्त मिलाएको हुन्छ। त्यस कारणले चाहिँ अब मेरो विचारमा यो त्रिपिटक चान्टिङ भनेको अवश्य नै नेपालमै गर्नुपर्छ। किनभने यो बुद्ध होस् वन भनेर मात्रै हामी चान्टिङ गरेर कराएर मात्रै हुँदैन। बुद्धको सत्य वचन भनेको बुद्धको सत्य वचन बुद्ध जन्मेको ठाउँ लुम्बिनीबाट हामीले प्रचार नगरे अरूले कसले गर्छ? म यो माउन्टेन टेलिभिजनबाट फेरि म आह्वान गर्न चाहन्छु, सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। यस्तो चाहिँ पवित्र भगवान बुद्धको जन्मस्थलमा त्रिपिटक चान्टिङ, सूत्रपिटक, अभिधर्म, विनय पिटक जस्तो चान्टिङ गर्ने ठाउँमा उहाँले पनि सके सहयोग चाहिँ हामी गऱ्यो भने सुनमाथि सुगन हुन्छ भनेर म यो टेलिभिजन मार्फत म भन्न चाहन्छु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहन्त सम्यक सम्बुद्ध भगवान बुद्धलाई सादर वन्दना। सबै दर्शकवृन्द महानुभावहरूमा मङ्गलमैत्री कामना। भगवान बुद्धको देशनालाई हेर्दाखेरि मुख्य भागमा तीन भागमा विभाजन गरिएको पाइन्छ। त्यसलाई नै हामी त्रिपिटक भनेर भन्छौँ। त्रिपिटकमा चाहिँ सबभन्दा पहिलो भाग भनेको सूत्र पिटक हो, दोस्रो भाग विनय पिटक र तेस्रो भाग अभिधम्म पिटक हो। र भगवान बुद्धको देशनालाई यसरी तीन भागमा मात्रै होइन, अरू भागमा पनि विभाजन गर्ने चलन चल्ती पहिलादेखि नै आएको छ। सबभन्दा पहिलो विभाजन भनेको 9वटा भागमा विभाजन गर्ने हो। त्यसलाई चाहिँ नवाङ्ग सत्व शासन भनेर पनि भनिन्छ। त्यसमा पनि सुत्ताङ, गेय्याङ, वैयाकरण आदि रूपमा 9 भागमा विभाजन गरेको पाइन्छ। त्यसपछि भगवान बुद्धको धर्मोपदेशलाई स्कन्धको रूपमा लियो भने 84,000मा विभाजन गर्ने विधि पनि पाइएको छ। त्यसै गरी पुरानो समयमा भगवान बुद्धको धर्मोपदेशलाई मुख्य रूपमा दुई भागमा विभाजन गर्ने चलन पनि छ, सूत्र र विनय भन्ने भागमा। पछिल्लो समयमा चाहिँ तीन भागमा विभाजन गर्ने विधि पनि आएको छ, जसलाई हामी त्रिपिटक भनेर भन्छौँ। तर यहाँ भगवान बुद्धको धर्मोपदेशको सन्दर्भमा सुत्त भन्ने शब्दको अर्थ चाहिँ एउटा धागोको रूपमा नै लिन सकिन्छ। विभिन्न ठाउँमा छरिएका फुलहरूलाई एउटै मालामा धागोले जसरी गाँसेर एउटा राम्रो फुलको माला बनाइन्छ, जस्तै नै भगवान बुद्धको धर्मोपदेशहरू पनि विभिन्न ठाउँमा छरिएका छन् भने ती छरिएका धर्मोपदेशहरूलाई एउटै ठाउँमा जम्मा गरेर एउटा भाग बनाउने भागलाई पनि सुत्त पिटक भनेर भनिन्छ। त्यसैले सुत्त पिटकमा विशेष रूपमा चाहिँ पाँचवटा भाग देखिन्छ। दीर्घ निकाय, मध्यम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय, खुद्दक निकाय भनेर। यसरी सूत्र पिटकमा मुख्य रूपमा चाहिँ 5 निकायका ग्रन्थहरू छन्। यति नै यो सुत्त पिटकको संक्षिप्त रूपमा चाहिँ गरिएको एउटा मन्तव्य भनेर भन्न सकिन्छ, हैन। यसलाई सुन्नुभएको सबैजनालाई कल्याण होस् भन्ने कामना गर्दै यही टुङ्ग्याउँछु। साधुवाद।
सबैजना ठो सूत्रपिटक ब्याज ना बिजा उयो महत्व सबैजना पाठ्य ठो ठो जुई ठुए महत्व ठो जोस गा ठो सूत्री अर्थ वाला छुको छ महत्व नो कना बिजा।
भगवान बुद्धले देशना गर्नुभएको धेरै महत्त्वपूर्ण धर्मोपदेश र सूत्र पिटकमा समावेश भएको पाइन्छ। विभिन्न ठाउँमा चाहिँ उहाँले विभिन्न प्रकारका धर्मोपदेशहरू देशना गर्नुभएको छ। त्यसमध्ये बुद्ध धर्मका एउटा हृदयको रूपमा मानिने आर्य अष्टाङ्गिक मार्ग अनि चतुरार्य सत्य जस्ता देशनाहरू पनि सूत्र पिटकभित्र नै पर्छन्। र संयुक्त निकायमा चाहिँ यो धम्मचक्कपवत्तन सूत्र भन्ने सूत्र छ। त्यसमा चाहिँ मुख्य रूपमा मध्यम प्रतिपदा अथवा चाहिँ चतुरार्य सत्य र चाहिँ आर्य अष्टाङ्गिक मार्गको बारे उल्लेख भएको पाइन्छ। अनि दीर्घ निकायमा धेरै लामो सूत्रहरू समावेश भएको पाइन्छ। त्यसमा पनि धेरै महत्त्वपूर्ण उपदेशहरू समावेश भएको पाइन्छ। अनि मध्यम निकायमा पनि त्यस्तै भगवान बुद्धले देशना गर्नु हाम्रो जीवन एउटा राम्रो बनाउनको लागि र हाम्रो आचरण राम्रो बनाउनको लागि धेरै नै महत्त्वपूर्ण सूत्रहरू यही सबै निकायहरूमा चाहिँ समावेश भएको पाइन्छ। दिनको मात्रै समय भयो होइन, एक दिनको मात्रै समय भयो। त्यसैले चाहिँ त्यसमा चाहिँ जुन जुन महत्त्वपूर्ण सूत्रहरू छन् ती महत्त्वपूर्ण सूत्रहरू तोकेर चाहिँ पाठ गर्ने गरिन्छ। सबै सूत्र पिटकमा भएका सबै सूत्रहरू पाठ गर्न चाहिँ एक दिनमा भ्याइँदैन, होइन, भ्याइँदैन। दीर्घ निकायको सूत्रहरू मात्रै हेरे पनि त्यहाँ धेरै लामो लामो सूत्रहरू छन्, 34वटा। अनि त्यो मात्रै पाठ गरे पनि मलाई लाग्छ दिनभरि लाग्छ जस्तो लाग्छ, होइन। त्यसैले चाहिँ धेरै महत्त्वपूर्ण सूत्रहरू तोकेर चाहिँ त्यसमा चाहिँ पाठ गर्ने गरिन्छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धालु उपासक उपासिकाहरू, बुद्ध धर्म र सङ्घप्रति श्रद्धा राख्नुहुने सम्पूर्ण महानुभावहरू र सम्पूर्ण नेपाली जनताहरूको साथै यो टेलिभिजनबाट विश्वमा नै भगवान बुद्ध जन्मनु भएको देश नेपालमा यही फागुन 20, 21 र 22 गते त्रिपिटक पाठ हुने भएकोले तपाईहरू सबैलाई स्वागत गरी निमन्त्रणा गर्दै भगवान बुद्धको सत्य वचन सुन्नको निमित्त तपाईहरूले श्रद्धापूर्वक आदर गौरवपूर्वक सुन्नुभएको खण्डमा भगवान बुद्ध भनेको को हुन्, भगवान बुद्धको उपदेश के हो र उहाँका शिष्यहरू कस्ता हुन् भन्ने थाहा पाउनको निमित्त मात्र सबभन्दा पहिले हामीले भगवान बुद्धको महत्त्व बुझ्नुपर्छ। अनि मात्र भगवान बुद्धले दिनुभएको शिक्षालाई हामीले राम्ररी बुझ्न सकिन्छ, अध्ययन गर्नको निमित्त श्रद्धा उत्पन्न हुन जान्छ। यो त्रिपिटक भनेको भगवान बुद्ध जीवित हुनुभएको बेलामा उहाँले 45 वर्षसम्म उपदेश दिनुभएको जुन शिक्षा छन् ती शिक्षालाई त्रिपिटक भनिन्छ। उहाँले दिनुभएको शिक्षा हामीले तीन भागमा बाँड्न सकिन्छ। एक, आज्ञा देशना। आज्ञा भनेको यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर दिनुभएको जुन शिक्षा छ। 2 नम्बर ओहार देशना र 3 नम्बर परमर्थ देशना भन्ने तीन प्रकारबाट हामीले भगवान बुद्धको उपदेशलाई विभाजन गर्न सकिन्छ। आज्ञा देशना भनेको भगवान बुद्धले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो मिलेको छ, यो मिलेको छैन भनेर भिक्षुहरूलाई र उपासक उपासिकाहरूलाई दिनुभएको जुन डिसिप्लिन नियमहरू छन् त्यसलाई आना देशना भनेर व्याख्या भइरहेको छ त्रिपिटकमा। यसरी नै ओहार देशना भनेको व्यवहारिक रूपले जुन भगवान बुद्धले दिनुभएको उपदेश त्यो सूत्रपिटक भनिन्छ। सूत्रपिटकमा 21,000 धर्मस्कन्ध सामेल भएको छ।
त्यसरी नै विनय पिटकमा पनि 21,000 नै धर्मस्कन्ध भएको छन्। त्यसरी नै परमर्थ देशना भनेको चित्त सम्बन्धी अथवा साइकोलोजी सम्बन्धी मानिसहरूको चित्तमा कुशल चेतना, कुशल चित्त, अकुशल चित्त र अव्याकृत चित्त भन्ने विभिन्न प्रकारका चित्त सम्बन्धी दिनुभएको जुन उपदेश छन्, ती उपदेशलाई परमर्थ देशना भनिन्छ। त्यसकारण हामीले यो सूत्र, विनय र अभिधर्मको पाठ चान्तिङ लुम्बिनी उद्यानमा जुन भगवान बुद्ध जन्मनु भएका जुन लुम्बिनी बगैँचामा पाठ हुँदैछन्, तपाईहरूले पनि श्रद्धापूर्वक राखी सुन्नुभएको खण्डमा सम्पूर्ण दुःखबाट मुक्त परम शान्त निर्वाण समेत प्राप्त गर्न सकिन्छ। त्यसकारण यो भगवान बुद्धको शिक्षा नेपालमा मात्र सीमित नभइकन नगरिकन विश्वमा नै प्रचार प्रसार गर्नुको निमित्त, विश्वमा शान्ति स्थापना गर्नुको निमित्त र विश्वमा सुख शान्ति आपस आप मिलजुल भइकन रहने शिक्षा नै, शान्ति प्राप्त हुने शिक्षा नै भगवान बुद्धको शिक्षा भएको हुनाले तपाईहरू सबैले राम्ररी अध्ययन गरेर आचरण गरेर संसारको दुःखबाट मुक्त अथवा भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान समेत प्राप्त गरी जन्म जरा व्याधि मरणबाट अलग शान्ति पद प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै माउन्टेन टेलिभिजनलाई धेरै धेरै प्रचार प्रसार गर्नुभएको हुनाले धेरै धेरै साधुवाद।
तपाईले लुम्बिनीमा हुन गइरहेको अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोह सम्बन्धी यातायात उपसमितिबाट गर्नुपर्ने काम कर्तव्यबारे सोध्नु भएकोमा सर्वप्रथम कृतज्ञ एवं धन्यवाद ज्ञापन दिन चाहन्छु। यातायात व्यवस्था सम्बन्धी हामीले गर्नुपर्ने सबैजसो काम चाहिँ पूर्ण भइरहेको अवस्थामा हामी छौँ। अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा उपत्यका र उपत्यका बाहिरबाट सबै श्रद्धालु उपासक उपासिकाहरूलाई लुम्बिनी, जहाँ हाम्रो शाक्यमुनि गौतम बुद्ध जन्मनु भएको थियो, उहाँसम्म पुर्याउने जिम्मा चाहिँ यातायात व्यवस्था उपसमितिले लिएको छ। अनि यो यातायात सम्बन्धी बरोबर हाम्रो उपसमिति बैठक बसेर छलफल गर्दै आजको अवस्थासम्म आउँदाखेरि धेरै पूर्णता पाएको हामीले पाउँछौँ। अब त्यही सिलसिलामा यातायात व्यवस्थाको लागि हामीले लुम्बिनी, काठमाडौँ र लुम्बिनी त्यो रुटमा चल्ने यातायातको व्यवस्था गरेका छौँ। अनि केही दिन अगाडि हामी अखिल नेपाल भिक्षु महासङ्घका सबै पदाधिकारीहरू लुम्बिनी गएको बेलामा त्यहीँ चाहिँ यातायात सम्बन्धीकरण गर्ने बस व्यवसायीसँग पनि सल्लाह लियौँ। अनि त्यो सल्लाह बमोजिम हामीले उहाँहरूलाई नै जिम्मा दियौँ। अनि भिक्षु महासङ्घले यसको लागि यातायात खर्च तोकियो। एकजना प्रति व्यक्तिको 3000, आउन र जानको लागि प्रति व्यक्तिको 3000। अनि आउन जाँदाखेरि बाटोमा खाना खर्च आफैले बिहोर्नु पर्ने, अनि खालि यातायातको मात्र प्रति व्यक्तिले 3000 चाहिँ दिनुपर्ने हुन्छ। त्यो धेरै जसोले दिइसकेको पनि छ। अनि त्यसैले बस व्यवस्था राम्रोसँग भइरहेको छ। अनि हामीले 40 सिट भएको सुविधा सम्पन्न एसी बसको व्यवस्था गरेका छौँ। अनि एउटा बसमा 40 जना लाने त्यो ग्रुप लिडरले चाहिँ त्यो बसको जिम्मेवारी लिनुहुन्छ। काठमाडौँबाट विश्वशान्ति विहार, विश्वशान्ति विहारबाट 3टा बस, अनि त्यस्तै सङ्घाराम धल्कोबाट 3टा बस, अनि लगनखेलबाट 2टा बस, यसरी हामीले बसको व्यवस्था गरिसकेका छौँ। 17 गते जाने भन्ते श्रामणेर अरू अरू को को मिडियाकर्मीहरू, स्वयंसेवकहरू 17 गते जाने बसमा जान सक्नुहुन्छ। अनि 18 गते 7वटा बस त बुक भइसकेको छ 18 गतेको लागि। अनि 18 गते चाहिँ सङ्घाराम बिहारबाट 3वटा, त्यस्तै ललितपुर लगनखेलबाट 2टा र विश्वशान्ति बिहारबाट पनि त्यसै 2टा हो कि कति हो जान्छ है। अनि फर्किने चाहिँ 23 गते, 23 गते त्यस्तै बिहान सबेरै 5 बजे लुम्बिनीबाट काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। अनि उपत्यका भित्रबाट जानेहरू त्यसरी उपत्यकाबाट जाने उपासक उपासिकाहरूको लागि हामीले त्यसरी बस व्यवस्था गरेका छौँ भने अनि अरू अरू उपत्यका बाहिरबाट पनि लुम्बिनीमा हुने कार्यक्रमको लागि आउनुहुने धेरै उपासक उपासिकाहरू छन्। उहाँहरूबाट पनि हामीले जानकारी पाएको छ। जस्तै धरानबाट आउनुहुन्छ, त्यस्तै पोखराबाट, अनि तानसेन पाल्पाबाट, विराटनगरबाट, उपत्यका बाहिर जहाँ जहाँ बिहार छ त्यो बिहारमा सम्बन्धित उपासक उपासिकाहरू आफैले यातायात व्यवस्था गरेर आउनुहुन्छ। अनि आउँदा लुम्बिनी पुगेपछि उहाँहरूको आवास व्यवस्थापन र खाद्य व्यवस्थापनको लागि त्यहाँ सम्बन्धित उपसमितिहरूले रेखदेख गर्नुहुन्छ।
दर्शकवृन्द, बुद्ध जन्मस्थल भएर पनि यहाँका अधिकांश नागरिकहरूमा बुद्धका उपदेशहरूबारे कुनै जानकारी नहुनु विडम्बनापूर्ण भएको र विद्यालय स्तरबाट बुद्ध शिक्षाको विषयमा जानकारी गराउनु आवश्यक रहेको छ। सरकारले बुद्ध शिक्षालाई मूल प्रभावीकरण गर्न जरुरी छ। प्रदेश सरकारले लुम्बिनी प्रदेशमा अनिवार्य शिक्षाको रूपमा बुद्ध शिक्षाको विस्तार गर्नुपर्दछ। बुद्धको जीवनसँग जोडिएका स्थलहरूको प्रचार गर्ने, संरक्षण गर्ने, इतिहाससँग बुद्ध दर्शनलाई जोड्ने काम हुनुपर्दछ। यसको लागि त्रिपिटक वाचन कार्यक्रम एक दरिलो माध्यम बनिरहेको छ। यस्तो महत्त्वपूर्ण कार्यको लागि प्रचार प्रसारको महत्त्व पनि उत्तिकै रहेको छ। कार्यक्रमको प्रचार प्रसार तथा कार्यक्रमको बारेमा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोहका प्रचार संयोजक भिक्षु विमलो महास्थविरसँग गरिएको कुराकानी कार्यक्रमको तेस्रो प्रस्तुतिमा। वन्दना भन्दै
ल सुखी होस्, निरोगी होस्, होस्।
स्वागत छ कार्यक्रममा।
साधुवाद छ तपाईँलाई।
अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा अहिले भगवान बुद्धको पवित्र जन्मभूमि लुम्बिनीमा अन्तर्राष्ट्रिय त्रिपिटक पाठ हुन गइरहेको छ। यस्तो महत्त्वपूर्ण पाठको एउटा अभिन्न अङ्गको रूपमा, एउटा निकायको रूपमा यहाँ प्रमुखको रूपमा रहनु भएको छ र विशेष रूपमा यहाँ प्रचार तथा सञ्चारको चाहिँ समितिको प्रमुखको रूपमा कार्य गर्नु भएको छ। त भन्दाखेरि अहिले यो निकटमा हुन लागेको त्रिपिटक पाठको तयारी अवस्था के कस्तो देख्नु भएको छ?
त्रिपिटक पाठको तयारी चाहिँ अहिले हामीलाई प्राप्त भए जानकारी अनुसार चाहिँ यो अन्तिम चरणमा पुगिसकेको छ। अब 20, 21, 22 गतेको प्रतीक्षामा मात्रै छौँ हामी। तयारी चाहिँ पूर्ण भइसकेको छ।
पक्कै पनि, किनभने यो कार्यक्रम यस्तो छ जसले अन्तर्राष्ट्रिय जगतलाई बुद्धभूमिको र त्रिपिटकको महत्त्वलाई दर्शाउने काम गरिरहेको छ। हुन त यस्ता कार्यक्रमहरू नेपाल सरकारले गर्नुपर्ने हो, तर विडम्बना बन्नुपर्छ। नेपाल सरकारको त्यतातिर ध्यान गएको छ देखिँदैन, तर अखिल नेपाल भिक्षु महासङ्घले अग्रसर भएर जुन अहिले काम गरिरहेको छ यो अत्यन्तै सराहनीय रहेको छ। त हामी यसो कुरा गरिरहँदाखेरि अब मूल रूपमा लुम्बिनीमा हुने जुन चाहिँ त्रिदिवसीय त्रिपिटक पाठ छ त्यसमा के कस्ता कार्यक्रमहरू हुन्छन्, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमा के के पाठ गरिन्छ, त्यसमा अलिकति संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
अब यो त्रिदिवसीय रूपमा 20, 21, 22 नै हो। त्रिपिटकको हिसाबबाट भन्ने हो भने 20 गते चाहिँ हाम्रो उद्घाटन सत्र पनि छ बिहान। त्यस्तै हाम्रो बिहानको 9 बजेतिर हाम्रो उद्घाटन सत्र हुन्छ नै। त्यसमा चाहिँ हाम्रो उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि प्रमुख अतिथिको रूपमा उपस्थित हुने नै छ र अन्य सरकारी निकायका व्यक्तित्वहरू पनि उपस्थित हुनेछ। र विभिन्न अब यो चाहिँ त्रिपिटक पाठ भएको हुनाले चाहिँ देश विदेशका चाहिँ अग्रज से अग्रज श्रद्धेय भिक्षुगणहरूको पनि उपस्थिति हुन्छ नै। र बिहानको त्यो कार्यक्रम चाहिँ हाम्रो उद्घाटन सत्रबाट सकिन्छ र भोजन पछाडिको जुन कार्यक्रमहरू छन् अब त्यो चाहिँ दिनभरि हाम्रो त्रिपिटक पाठ हुन्छ। त्यो दिन चाहिँ सुरुको दिन जुन उद्घाटन सत्रको दिन चाहिँ विशेषतः त्रिपिटकमा तीनवटा पिटकहरू समावेश छन्।
हजुर
सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर तीनवटा पिटकहरू समावेश पाइन्छ।
हजुर
र पहिलो दिन चाहिँ सूत्र पिटकको पाठ गरिन्छ। त्यो चाहिँ हाम्रो दिनभरि भन्दाखेरि पनि साँझको 5 बजेसम्म चाहिँ सूत्र पिटक नै पाठ गरिन्छ। र साँझको 5 बजेपछि सूत्र पिटक पाठ हुने चाहिँ पाली भाषाबाट भएको हुनाले त्यो पाली भाषालाई अलिकति सबै जनमानसमा सबैले त्यो कुराको विषयमा जानकारी पाओस् हैन, र यो पाठले चाहिँ भन्नु खोजेको के हो, यसको महत्त्व के हो, यसलाई कसरी सुन्नुपर्छ आदि इत्यादिको बारेमा चाहिँ देशना, धर्म देशना भनेर पनि 5 बजेपछि चाहिँ राखिएको छ।
हजुर
त्यो करिब 1 घन्टा जति हुन्छ।
हजुर
र त्यसमा पनि अब विभिन्न हाम्रा चाहिँ भिक्षु महासङ्घको एउटा भिक्षुगणहरू नै हुनुहुन्छ, उहाँहरूले नै देशना गर्नुहुन्छ। अनि साँझतिर चाहिँ देशनापछि दीप प्रज्वलन गर्ने यस्ता कार्यक्रमहरू हुन्छ त्यो पहिलो सत्रमा चाहिँ।
हजुर
दोस्रो दिनमा चाहिँ हाम्रो 7:30 बजेदेखि नै त्रिपिटक पाठ सुरु हुन्छ।
हजुर
र हाम्रो चाहिँ ब्रेक टाइम भनेको चाहिँ त्यो भोजनको टाइम हो। 11 बजेतिर, 11 बजेदेखि 12 बजेसम्मको जुन टाइम छ त्यसमा चाहिँ भिक्षुगण, अनागारिका, उपासक उपासिकाहरूलाई भोजन गराइन्छ।
हजुर
त्यो यसमा चाहिँ अलिकति ब्रेक हुन्छ। त्यसपछि पुनः दिनभरि नै तपाईँको चाहिँ त्रिपिटक पाठ नै हुन्छ र त्यो पनि साँझको 5 बजेसम्म नै हो। र त्यो दोस्रो 21 गतेको दिन चाहिँ हाम्रो विनय पिटकको बारेमा साँझतिर धर्मदेशना हुन्छ। किन त भन्दाखेरि त्यो दिन चाहिँ दिनभरि विनय पिटक नै पाठ हुने भएको कारणले विनय पिटककै बारेमा चाहिँ त्यो धर्मदेशना हुन्छ दोस्रो दिन चाहिँ। र तेस्रो दिन त हाम्रो अन्तिम दिन भइहाल्यो। अन्तिम दिनमा चाहिँ हाम्रो बिहान 7 बजे 7:30 बजेदेखि त्यो त्रिपिटक पाठ हुन्छ। त्यो चाहिँ अभिधर्म पिटकको पाठ हुन्छ। र त्यसरी नै दिनभरि त्यो पाठ हुँदै गर्दाखेरि साँझतिर हाम्रो चाहिँ यो समापन समारोह हुन्छ।
हजुर।
समापन समारोह र धर्मदेशना पनि त्यो अभिधर्मकै बारेमा त्यो दिन हाम्रो देशना पनि हुन्छ। त्यसपछि समापन समारोह पनि हुन्छ। र समापन समारोहपछि जति पनि 3 दिनसम्म जुन त्रिपिटक पाठ गरेर जुन पुण्य सञ्चित गरियो र त्यो पुण्यलाई बितेर गएका ज्ञाति बन्धुहरूको लागि पनि त्यो पुण्य अनुमोदन गर्ने कार्यक्रम पनि छ। र अन्तमा चाहिँ दीप प्रज्वलन गरेर एउटा चाहिँ सबै सत्व प्राणीहरूको कल्याण होस् भन्ने उद्देश्य हैन, संसारमा शान्तिको सन्देश फैलियोस् हैन, यो चाहिँ संसार उद्धार होस् आदि इत्यादि मङ्गल कामना गरेर चाहिँ अन्तिममा दीप प्रज्वलन गरेर यो कार्यक्रम चाहिँ समापन हुन्छ।
पक्कै पनि यहाँले भन्नुभयो जस्तै भगवान बुद्धको पवित्र वचनहरूलाई जुन अहिले चाहिँ वाचन गर्दैछ, पाठ गर्दैछ भिक्षु महासङ्घबाट, त भन्दाखेरि अहिले हामी अत्यन्तै कम समयमा यहाँसँग संवाद गर्दैछौँ। त्यसकारण चाहिँ अन्तमा यो हुन गइरहेको त्रिपिटक पाठको बारेमा के भन्न चाहनुहुन्छ?
अब यो त्रिपिटक पाठको बारेमा भन्नुपर्दाखेरि त विशेषतः अब यो भगवान बुद्धको सत्य वचन हो, यो चाहिँ पवित्र वचन हो। यस्ता सत्य वचन र पवित्र वचनहरूलाई हामीले सुन्नु मात्रले पनि हामीलाई पुण्य प्राप्त हुन्छ। त्यसैले यसलाई चाहिँ सबैले सुन्नुपर्छ जस्तो लाग्छ। त्यसैको लागि नै हामीले योजना आयोजना गरेका नै हौँ। त्यसैले चाहिँ अब त्यहाँ चाहिँ तपाईँको सूत्र देशना, विनय, अभिधर्मको उपदेशहरू पनि हुने भएको कारणले गर्दाखेरि भगवान बुद्धको यो त्रिपिटक भनेको के हो र यसमा कस्ता पिटकहरू समावेश छन्, धर्मस्कन्धहरू कतिवटा स्कन्धहरू छन् भनेर चाहिँ स्पष्ट रूपमा थाहा पाउने भएको कारणले गर्दाखेरि अन्तिममा अब सबैलाई आह्वान पनि गर्न चाहन्छु कि त्यस्तो एउटा पवित्र कार्यमा सहभागी भएर पुण्य सञ्चित गर्नुहोला र आफ्नो क्षेत्रबाट हाटेमालो पनि गर्नुहोला। साथ सहयोग तपाईँहरूले चाहिँ दिनुभयो भने अझै पनि भव्य र सभ्य रूपमा यसलाई सफल पार्न सकिन्छ।
हजुर
त्यसैले चाहिँ यो माउन्टेन टेलिभिजन हेरेर आउने सम्पूर्ण उपासक उपासिकाहरूलाई चाहिँ सहभागिता जनाउन सक्नेहरूले सहभागिता जनाउनुहोस् र अर्को भनेको चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा पनि यसमा चाहिँ तपाईँले सहयोग गरेर यस कार्यक्रमलाई चाहिँ थप ऊर्जा दिन सक्नुहुन्छ।
र मिडियालाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, मिडिया कर्मीहरूले पनि यसलाई चाहिँ अलिकति एउटा प्रचार प्रसार गर्नु भई एउटा चाहिँ यो लुम्बिनी नै संसारभरि चिनाउनु पनि पर्ने भएको कारणले गर्दाखेरि पनि अब यस्तो लुम्बिनी जस्तो स्थानमा यो त्रिपिटक पाठ हुँदै गर्दाखेरि मिडियाकर्मीहरूले पनि यसलाई अलिकति थप चाहिँ साथ सहयोग दिएर प्रचार प्रसार गरिदिनु भयो भने चाहिँ अझै यो कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न भएको भान चाहिँ अवश्य पनि हुन्छ। त्यसैले चाहिँ अन्तिममा मिडियाकर्मीदेखि लिएर विभिन्न चाहिँ उपासक उपासिकाहरू हैन, चाहे बौद्ध होस् चाहे चाहिँ गैर बौद्ध नै किन नहोस्, यो त्रिपिटक पाठमा सहभागी भएर पुण्य सञ्चित गर्न आउनुको लागि अब अखिल नेपाल भिक्षु महासङ्घ र प्रचार प्रसार यो सञ्चारको जुन हाम्रो समिति छ त्यसमार्फत पनि सबैलाई चाहिँ उपस्थितिको लागि आह्वान गर्न चाहन्छु।
भन्ते तपाईँ यहाँ आफ्नो व्यस्तताका बावजुद यहाँसम्म आएर कार्यक्रमको बारे जानकारी दिनुभयो। समय र संवादको लागि भन्तेलाई धेरै धेरै कृतज्ञता। वन्दना भन्ते।
साधु साधु साधु, सुखी होस्, निरोगी होस्, जे होस् तपाईँले पनि बोलाइदिनु भयो, त्यसको लागि तपाईँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
साधु साधु। दर्शकवृन्द, भारतको बोधगया र कुशीनगरमा विगत 16 वर्षदेखि त्रिपिटक वाचन भइरहे पनि बुद्ध जन्मस्थल लुम्बिनीमा भने तेस्रो पटक त्रिपिटक गुन्जिँदैछ। कार्यक्रममा Thailand, Burma, Sri Lanka, Korea, Japanese, Vietnam, Laos, Chinese, कम्बोडियाका भिक्षुहरूका साथै नेपाली र हिमालयन भिक्षुहरूको समेत सहभागितामा त्रिपिटक वाचन हुनेछ। अखिल नेपाल भिक्षु महासङ्घले नेपाल सरकार, संस्कृति मन्त्रालय, लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, थाई राजकीय विहार, लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक काउन्सिल, लुम्बिनी सांस्कृतिक नगरपालिका र प्रदेश सरकारसँगको सहकार्यमा लुम्बिनीमा त्रिपिटक गुन्जन लागेको हो। 20 गते बिहान थेरवाद बुद्ध विहारदेखि शान्तिद्वीप हुँदै त्रिपिटकको शोभायात्रा निकाले मायादेवी परिसर लुम्बिनी पवित्र उद्यानमा नेपालका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रमुख आतिथ्यमा नेपालका साथै विभिन्न मुलुकका महास्थविर भन्तेहरूको उपस्थितिमा त्रिपिटक पाठको उद्घाटन हुनेछ। 3 दिनसम्म लगातार त्रिपिटक पाठ हुनेछ। अन्तिम दिन शिक्षा मन्त्री अशोक राईको प्रमुख आतिथ्यमा मैत्री कामना गरी विश्व शान्तिको कामना गरी दीप प्रज्वलन गरी कार्यक्रम सम्पन्न गरिनेछ। अन्तर्राष्ट्रिय समुदायलाई बौद्ध तीर्थस्थल, बौद्ध शिक्षा, साहित्य तथा दर्शन, त्रिपिटकको महत्त्वबारे जानकारी गराउनका साथै धार्मिक पर्यटनको प्रचार प्रसारका लागि त्रिपिटक वाचन अत्यन्तै महत्त्वपूर्ण माध्यम बनिरहेको छ। यस्तो पवित्र कार्यको जिम्मेवारी नेपाल सरकारले गर्न सकेमा मात्र वास्तवमा नै नेपाल बुद्ध भूमिको रूपमा विश्वमा परिचित हुनेछ भन्ने कुरालाई सरकारले हेक्का राख्नु आवश्यक रहेको छ। साथै पवित्र बुद्धभूमिमा हुन गइरहेको पवित्र त्रिपिटक पाठ कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सबैले हातेमालो गरी अखिल नेपाल भिक्षु महासङ्घको महान कार्यमा हस्तेमा हाँस्ते गर्नु सबै नेपालीको दायित्व र जिम्मेवारी पनि हो। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँहरूको सल्लाह र सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीलाई सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने mountain.@reporting@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य पनि बिदा लिन चाहन्छु। अर्को साता यस्तै अर्को समृद्धिको विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य बिदा हुन्छु। नमस्कार।